एभ्रिवान, नमस्ते। आज मैले तपाईहरुलाई जाउलोको रेसिपी लिएर आएको छु। यो चाहिँ बिरामी वृद्धदेखि लिएर बच्चाहरूले पनि खान मिल्छ। मैले चाहिँ आज मेरो सानो छोरीको लागि घरमा यसरी जाउलो बनाएर खुवाउँछु सधैँ। तपाईहरुले पनि हेरिदिनु होला र यसरी बनाएर खुवाउनु होला बच्चालाई। अब मैले चाहिँ यो जाउलो बनाउनुको लागि सामानहरू चाहिँ यहाँ तयारी गरिसकेको छु। यहाँ छ आलु थोरै चप गरेर राखेको, त्यसपछि यहाँ छ हरियो साग, यो साग चाहिँ मेरो आफ्नै बारीको हो। अनि यो चाहिँ कालो र रातो दाल छ, यहाँ चाहिँ छ गोलभेडा, अनि यहाँ चाहिँ रहेको छ भान्टा, अनि त्यसपछि यहाँ छ नेपाली चामल, अनि त्यसपछि यहाँ छ काउली, अनि मैले थोरै घिउ पनि राखेको छु त्यहाँ। अब मैले यसलाई चाहिँ पकाउन लागिरहेको छु, तपाईहरुले हेरेर माया गरिदिनु होला। यसको चुल्हा अन गरिसकेको छु। अब मैले चाहिँ यहाँ हाल्छु थोरै घिउ। घिउ हालेर मैले यहाँ चाहिँ अब फ्राई गर्छु। चिसोले घिउ पनि एकदम जाम भएछ है, धेरै घिउ राख्नु हुँदैन यसमा चाहिँ मैले, किनकि नानीले त्यति चिल्लो मन पराउँदैन मेरो छोरीले। मैले त्यसपछि यहाँ चाहिँ मैले थोरै ज्वानो राखेको छु। ज्वानो हालेर मैले फ्राई यहाँ राखेको छु दाल, बेसार राखेको छु। यसमा हाल्छु आलु। यहाँ चाहिँ आलु हालेर मिक्स गर्छु। गोलभेडा। अब मैले त्यसपछि हाल्न लागेको छु काउली। यो काउली चाहिँ अलिकति धेरै फात्त हुने भएको हुनाले मैले अलिकति ठुल्ठुलो पिस पारेको छु। अब यसलाई यहाँ मिक्स गरेर राम्रोसँग चलाउँ। त्यसपछि मैले चप गरेर राखेको छु भान्टा। यो भान्टालाई पनि मैले यहाँ राम्रोसँग मिक्स गर्छु। सबैलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ, चलाएर सबैतिर लाग्नु हुँदैन, तल डढ्नु पनि हुँदैन, जाउलो जस्तो हुँदैन। हेर्नु त यस्तो भएको छ। अब यसको रिजल्ट चाहिँ पाकेपछि तपाईँहरूले हेर्नुहुन्छ।
त्यसपछि मैले अब यसमा नुन, बेसार, मसला पनि थोरै मिक्स गर्छु। अब मैले जाउलो पाक्नका लागि यसमा मैले 3 गिलास पानी राख्छु। यसमा चाहिँ अलिकति खानालाई भन्दा थोरै 1 गिलास पानी मैले बेसी राखेको छु, किनकि यो अलिकति गल्नुपर्ने हुन्छ र मैले यसमा हालेर अब यसलाई पकाउँछु। अब मैले ग्यासलाई चाहिँ स्लो हिटमा राखेर जाउलोलाई सिटी लगाउन लागिरहेको छु। सिटी चाहिँ मैले 5 सिटी लगाउँछु यसमा। अनि चाहिँ राम्रो पाक्ने भएको हुनाले म सधैँ यसरी नै पकाइरहेको हुन्छु। ल अब चाहिँ मैले बनाएको जाउलो रेडी भइसकेको छ। तपाईहरुले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।